सो अब हेर्ने भनेको चाहिँ ट्र्याकिया र ब्रोङ्काईको बारे। सो ओके, अब ट्र्याकियाबाट हेर्दाखेरि ट्र्याकियाको एक्सटेन्सन भनेको कहाँबाट हुन्छ भन्दाखेरि ट्र्याकिया भनेको चाहिँ C6 to T5सम्म हुन्छ होइन, C6 to T5 लेभलसम्म हुन्छ। र यो ट्र्याकियाको यो जुन बाइफर्केसन जुन छ नि, राइट र लेफ्ट प्रिन्सिपल ब्रोङ्कसमा बाइफर्केसन हुने, सो यो बाइफर्केसन भनेको चाहिँ T4 लेभलमा हुन्छ ट्र्याकियाको बाइफर्केसन होइन। बाइफर्केसन भनेको कतिमा हुन्छ? T4 लेभलमा हुन्छ होइन। अनि अर्को भनेको यसमा यो सी सेप कार्टिलेजहरू प्रेजेन्ट हुन्छ ट्र्याकियामा चाहिँ होइन, सी सेप्ड कार्टिलेजहरू हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भनेको चाहिँ हेलाइन कार्टिलेज हो, हेलाइन कार्टिलेज हो। अर्को हुने भनेको ट्र्याकियामा ट्र्याकियालिस मसल हुन्छ, ट्र्याकियालिस मसल होइन। यसको लाइनिङ एपिथेलियम भनेको के हो भन्दाखेरि स्युडोस्ट्राटिफाइड सिलिएटेड एपिथेलियम हो, स्युडो स्ट्राटिफाइड सिलिएटेड एपिथेलियम हो होइन, सिलिएटेड एपिथेलियम हो। सो यति भयो ट्र्याकियाको बारे। अब ट्र्याकिया T4 लेभलमा गएर बाइफर्केसन हुन्छ राइट र लेफ्ट प्रिन्सिपल ब्रोङ्काईहरूमा होइन, राइट र लेफ्ट प्रिन्सिपल ब्रोङ्काईहरूमा। सो राइट प्रिन्सिपल ब्रोङ्काईको सबैभन्दा इम्पोर्टेन्ट फिचर भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ सर्ट हुन्छ होइन, सर्ट हुन्छ, वाइडर हुन्छ, अनि अर्को भनेको मोर भर्टिकल हुन्छ क्या, यो भनेको मोर भर्टिकल्ली प्लेस्ड। सो अब यो मोर होइन वाइडर हुन्छ, मोर भर्टिकल्ली प्लेस्ड हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि केही पनि फुडको एसपिरेसन भयो होइन, विन्ड पाइपमा केही खानेकुरा गयो भने चाहिँ यो राइट साइडको प्रिन्सिपल ब्रोङ्काई चाहिँ वाइडर अनि मोर भर्टिकल्ली प्लेस्ड भएकोले चाहिँ यो मेजरली यो राइट प्रिन्सिपल ब्रोङ्काईमा जाने चाहिँ प्रोभाबिलिटी चाहिँ एकदम धेरै हुन्छ होइन। सो यो भयो। अनि यो जुन बाइफर्केसनको यो जुन एङ्गल जुन छ यसलाई चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ करिना भनेर भन्छौँ। सो अहिलेसम्म अब के के सक्यो भन्दाखेरि अब माथि नोजबाट सुरु गरेर ट्र्याकियासम्म सक्यो होइन, प्रिन्सिपल ब्रोङ्काईसम्म पनि सक्यो। सो बेसिकली के भयो भन्दाखेरि सबभन्दा फर्स्टमा ट्र्याकिया भयो, यो डिभाइड भएर के भयो भन्दाखेरि यो डिभाइड भएर बन्यो दुईवटा प्रिन्सिपल ब्रोङ्काई होइन। सो सबभन्दा फर्स्टमा बन्यो प्रिन्सिपल ब्रोङ्काई बन्यो होइन, प्रिन्सिपल ब्रोङ्काई होइन, जुन चाहिँ के भन्छ राइट र लेफ्ट प्रिन्सिपल ब्रोङ्काईहरू बन्यो, राइट र लेफ्ट प्रिन्सिपल ब्रोङ्काईहरू बन्यो। सो अब यो प्रिन्सिपल ब्रोङ्काईबाट फेरि पछि डिभाइड भएर के बन्छ भन्दाखेरि अब यताबाट बन्ने भनेको चाहिँ लोबार ब्रोङ्काई भन्छ होइन, लोबार ब्रोङ्काई। सो यो राइट प्रिन्सिपल ब्रोङ्काई जुन छ यहाँबाट चाहिँ तिनवटा लोबार ब्रोङ्काईहरू आउँछ कि होइन, एउटा दुईवटा होइन तिनवटा आउँछ, तिनवटा आउँछ। र लेफ्ट प्रिन्सिपल ब्रोङ्काईबाट चाहिँ कतिवटा आउँछ भन्दाखेरि यताबाट चाहिँ दुईवटा लोबार ब्रोङ्काईहरू आउँछ होइन। सो फर्स्टमा प्रिन्सिपल ब्रोङ्काई होइन, प्रिन्सिपल ब्रोङ्काई, त्यसपछि लोबार ब्रोङ्काई होइन, त्यसपछि अल्टिमेटली लास्टमा आउने भनेको चाहिँ सेगमेन्टल ब्रोङ्काई हो, सेगमेन्टल ब्रोङ्काई हो होइन। सो बेसिकली यो लोबार ब्रोङ्काई पनि डिभाइड हुन्छ होइन, त्यसपछि डिभाइड भएर लास्टमा अल्टिमेटली बनाउने भनेको सेगमेन्टल ब्रोङ्काई हो होइन। सो लोबार ब्रोङ्काई चाहिँ अब राइट साइडमा कतिवटा हुन्छ त, राइट साइडमा तिनवटा अनि अर्को भनेको लेफ्ट साइडमा दुईवटा। सो अब फेरि यो सेगमेन्टल ब्रोङ्काई चाहिँ जुन छ यो सेगमेन्टल ब्रोङ्काई चाहिँ डिभाइड हुन्छ, डिभाइड भएर यसले चाहिँ के बनाउँछ भन्दाखेरि यसले चाहिँ बनाउँछ पछि गएर टर्मिनल ब्रोङ्कियोल्स होइन, टर्मिनल ब्रोङ्कियोल्स अनि अल्टिमेटली टर्मिनल ब्रोङ्कियोल्सहरू पनि डिभाइड भएर लास्टमा बनाउने भनेको चाहिँ रेस्पिरेटरी ब्रोङ्कियोल्सहरू हो, रेस्पिरेटरी ब्रोङ्कियोल्स। सो अब हेर्ने भनेको चाहिँ कि लङ्सको इम्पोर्टेन्ट कुराहरू होइन। सो अघि हामीले हेर्दाखेरि राइट प्रिन्सिपल ब्रोङ्काई चाहिँ कतिवटामा डिभाइड भएको थियो त, राइट साइडमा तिनवटा लोबार ब्रोङ्काईमा डिभाइड भएको थियो होइन। राइट साइडमा के भएको थियो त, राइट साइडमा तिनवटा लोबार ब्रोङ्काईमा डिभाइड भएको थियो, लेफ्ट साइडमा दुईवटा लोबार ब्रोङ्काईमा डिभाइड भएको थियो होइन। अब त्यसरी नै लङ्सको लोब्सहरू हेऱ्यो भने चाहिँ के के देख्छ त होइन। अब इफ लोब्सहरू हेर्ने हो भने चाहिँ राइट साइडमा कति देख्छ त, राइट लङमा तिनवटा लोब्सहरू हुन्छ होइन। अनि अर्को भनेको लेफ्ट लङमा कतिवटा हुन्छ, दुईवटा लोबहरू हुन्छ होइन। सो हामीले हेर्न पनि सक्छौँ यता भनेको सुपेरियर, मिडल र इन्फेरियर भन्ने तिनवटा छ राइट लङमा, अनि लेफ्ट लङमा हेर्ने भनेको सुपेरियर र इन्फेरियर होइन, दुईवटा लोबहरू छ होइन। अब यसरी नै राइट लङमा अब यो तिनवटा लोब्सहरूलाई छुट्याउनलाई होइन, पार्टेसन गर्नलाई के कुरा चाहियो नि त, त्यसलाई भन्ने भनेको चाहिँ फिसर्सहरू हो होइन। अब यसरी नै राइट लङमा चाहिँ फिसर्सहरू कतिवटा छ त होइन, फिसर कतिवटा हुन्छ त, राइट लङमा दुईवटा फिसर हुन्छ। त्यसको नाम भनेको के हो, एउटा भनेको होरिजेन्टल फिसर, अनि अर्को भनेको अब्लिक फिसर हो, अब्लिक फिसर होइन।
अब त्यसरी नै लेफ्ट लङमा पनि पार्टिसनलाई फिसर चाहियो होइन। यसमा चाहिँ कतिवटा हुन्छ त? फिसर चाहिँ एउटा मात्र हुन्छ, अनि त्यसको नाम भनेको चाहिँ अब्लिक फिसर, अब्लिक फिसर होइन। अब यो लङ्सको जुन इन्ट्रान्स पोइन्ट हुन्छ नि होइन, यो जुन इन्ट्रान्स पोइन्ट हुन्छ नि जहाँबाट चाहिँ अब यो principal bronchi, bronchial artery, bronchial vein, pulmonary artery, pulmonary vein जुन गइरहेको हुन्छ, सो यो एरियालाई चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई भन्ने भनेको चाहिँ हाइलम अफ लङ हो होइन, हाइलम अफ लङ भनेर भन्छ होइन। सो अर्को एउटा इम्पोर्टेन्ट कुरा थाहा हुनुपर्ने भनेको इन लेफ्ट लङमा के हुन्छ भन्दाखेरि लेफ्ट लङमा हुने इम्पोर्टेन्ट स्ट्रक्चर भनेको एउटा भनेको चाहिँ कार्डियाक नच हो होइन, जुन चाहिँ केले गर्दाखेरि यो चाहिँ केले गर्दाखेरि बन्छ त हार्टको इम्प्रेसनले गर्दाखेरि बन्छ होइन, हार्टको इम्प्रेसनले गर्दाखेरि हुन्छ। सो अर्को भनेको लेफ्ट लङमा टङ लाइक प्रोजेक्सन हुन्छ होइन, टङ लाइक प्रोजेक्सन हुन्छ, त्यसको नाम भनेको चाहिँ के हो? लिङ्गुला हो कि होइन। यसको नाम के हो? लिङ्गुला। यो भनेको टङ लाइक प्रोजेक्सन हो। सो अर्को एउटा कन्फ्युजन कुरा भनेको अब लङमा हामीले हेऱ्यो भने ब्लडलाई जाने दुईवटा कुरा हुन्छ होइन। लङमा हेर्ने भने चाहिँ पल्मोनरी आर्टरी पनि हुन्छ, अर्को भनेको ब्रोङ्कियल आर्टरी पनि हुन्छ होइन, ब्रोङ्कियल आर्टरी पनि हुन्छ। सो यो लङ्सको टिस्युजहरूलाई पनि अक्सिजन चाहिन्छ होइन। लङ्सको टिस्युजहरूलाई सप्लाई गर्ने आर्टरी भनेको चाहिँ के हो त? ब्रोङ्कियल आर्टरी हो। यसले कसलाई सप्लाई गर्छ? Tissues of lungs. Pulmonary आर्टरीको function त थाहा छँदैछ। यसको काम के हो भन्दाखेरि यसले चाहिँ यसको अब पल्मोनरी आर्टरीको मेजर भनेको चाहिँ अब यो राइट भेन्ट्रिकलमा आएको डिअक्सिजनेटेड ब्लडलाई लङ्समा अक्सिजनेसन गर्नलाई क्यारी गर्नु मात्र हो होइन। सो मेन कुरा थाहा हुनुपर्ने भनेको चाहिँ ब्रोङ्कियल आर्टरीको काम चाहिँ के हो भन्दाखेरि यसले लङ्सको टिस्युजहरूलाई चाहिँ सप्लाई गर्छ। एन्ड अर्को इम्पोर्टेन्ट कुरा भनेको कभरिङ अफ लङ भनेको के हो त होइन। कभरिङ, यो चाहिँ कभरिङ अफ लङ होइन। सो कभरिङ अफ लङ भनेको चाहिँ प्लिउरा हो होइन, प्लिउरा। सो यो प्लिउरा पनि दुईवटा हुन्छ, एउटा भनेको भिसेरल प्लिउरा, अर्को भनेको चाहिँ पराइटल प्लिउरा, पराइटल प्लिउरा होइन। अब यो भिसेरल प्लिउरा भनेको चाहिँ लङ्समै अट्याच हुने भयो, पराइटल भनेको चाहिँ थोरासिक वालमा अट्याच हुने भयो होइन। अब यो दुईवटा बिचको स्पेसलाई चाहिँ के हुन्छ भन्दाखेरि प्लुरल क्याभिटी भन्छ, प्लुरल क्याभिटी हुन्छ होइन। अब यसमा पनि के हुन्छ, यसमा पनि हुने भनेको चाहिँ सेरस फ्लुइड हुन्छ, सेरस फ्लुइड हुन्छ। सो लङ्स पनि सक्यो। अब भनेको चाहिँ एल्भियोलाईको पाले होइन, इम्पोर्टेन्ट कुराहरू। सो एल्भियोलाई दुईवटा एल्भियोलाई कनेक्ट हुने होइन, त्यो एउटा पोर्सहरू हुन्छ, दुईवटा एडजेसेन्ट एल्भियोलाईहरू कनेक्ट हुने होइन। सो त्यो पोरलाई चाहिँ के भन्छ भन्दाखेरि पोर अफ कोन्स भनेर भन्छ होइन। के हो त? पोर्स अफ कोन भनेर भन्छौँ। अनि अर्को अब यो एल्भियोलर वालमा हेऱ्यो भने हामीले यता मेनली देख्न सक्ने भनेको चाहिँ टाइप 1 न्युमोसाइट र टाइप 2 न्युमोसाइटहरू देख्न सक्छौँ होइन, टाइप 1 र टाइप 2। सो टाइप 1को मेजर फङ्सन के हो भन्दाखेरि होइन, सो बेसिकली टाइप 1 भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो भनेको स्क्वामस एपिथेलियम हो होइन। यसको मेजर फङ्सन भनेको चाहिँ यसले भनेको एसी सेक्रेसन गर्छ होइन, एसी सेक्रेसन गर्छ। एसी भनेको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम हो होइन, इन्जाइम हो। सो यो भनेको टाइप 1 भयो। अर्को भनेको टाइप 2 छ होइन, टाइप 2 छ। टाइप 2 भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो भनेको बेसिकली क्युबोइडल एपिथेलियम हो होइन। यसको मेजर फङ्सन भनेको चाहिँ सर्फ्याक्टेन्ट रिलिज गर्नु हो, सर्फ्याक्टेन्ट रिलिज गर्नु हो। सो सर्फ्याक्टेन्टको मेजर फङ्सन के हो भन्दाखेरि सर्फ्याक्टेन्टको मेजर फङ्सन भनेको एल्भियोलर वालमा सर्फेस टेन्सन डिक्रिज गर्ने होइन, अनि एल्भियोलर कोल्याप्स हुनबाट प्रिभेन्ट गर्ने हो होइन। यसले के गर्छ? डिक्रिज सर्फेस टेन्सन, अनि यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि prevent alveolar wall collapse, alveolar wall collapse हुनबाट बचाउने भनेको यो। अनि मेजर प्रायरली ग्यासेस एक्सचेन्जमा इन्भल्भ हुने भनेको चाहिँ टाइप 1 इपिथेलियम हो होइन, ग्यासेस एक्सचेन्ज। सो अब हामीले एल्भियोलर वालमा हेऱ्यो भने चाहिँ होइन कस्तो हुन्छ भन्दाखेरि सो यो भयो एल्भियोलाईको स्क्वामस एपिथेलियम, अनि अर्को के हुन्छ भन्दाखेरि अब यसकै तल हुन्छ ब्लड भेसल होइन, ब्लड भेसल हुन्छ। सो यहाँ ग्यासेस एक्सचेन्ज हुने भनेको चाहिँ डिफ्युजनको थ्रुबाट हो होइन, डिफ्युजनको थ्रुबाट हो। सो एउटा टर्म छ त्यो भनेको रेस्पिरेटरी ब्यारियर हो होइन, रेस्पिरेटरी ब्यारियर।
सो रेस्पिरेटरी ब्यारियर चाहिँ के केले बनाउँछ भन्ने कुरा हो। रेस्पिरेटरी ब्यारियर बनाउने भनेको चाहिँ एउटा भनेको सर्फ्याक्टेन्टको लेयरले एउटा भयो होइन, एउटा लेयरले गरेर, अनि अर्को भनेको रेस्पिरेटरी इपिथेलियमको एउटा लेयर, रेस्पिरेटरी इपिथेलियम, अर्को भनेको endothelium of blood vessel. So basically यो तिनवटा स्ट्रक्चर्सहरू मिलेर चाहिँ के बनाउँछ त भन्दाखेरि रेस्पिरेटरी ब्यारियर बनाउँछ। सो यति नै हो एल्भियोलाईको बारे। सो अब चाहिँ छ डाइफ्रामको बारे होइन। सो यो डाइफ्राम भनेको मस्कुलो टेन्डिनियस स्ट्रक्चर हो होइन, जसले चाहिँ केलाई सेपरेट गर्छ भन्दाखेरि थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई सेपरेट गर्छ। र डाइफ्रामभन्दा माथिको स्ट्रक्चर भनेको चाहिँ थोरासिक क्याभिटी हो, थोरासिक क्याभिटी हो। डाइफ्रामभन्दा तलको स्ट्रक्चर चाहिँ के हो? एब्डोमिनल क्याभिटी हो, एब्डोमिनल क्याभिटी हो। सो डाइफ्राममा सबभन्दा मोस्ट इम्पोर्टेन्टली थाहा हुन पर्ने भनेको ओपनिङ्सहरू हो अभियसली होइन। सो यसमा मेजर ओपनिङ्स भनेको तिनवटा छ होइन। तिनवटा कुन कुन लेभलमा छ भन्दाखेरि एउटा भनेको T8 लेभलमा, अर्को भनेको T10, अर्को भनेको T12 लेभलमा। सो T10 लेभलमा के को ओपनिङ छ? इन्फेरियर भेना काभाको ओपनिङ छ। T10 लेभलमा के को ओपनिङ छ? इसोफ्यागसको ओपनिङ छ। T12मा के को ओपनिङ छ त? एओर्टाको ओपनिङ छ। सो सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको डाइफ्रामको त यही ओपनिङ्सहरू नै हो होइन। सो ओपनिङ्स पछि अर्को भनेको चाहिँ सो डाइफ्राम भनेको मेजर मसल अफ रेस्पिरेसन हो होइन। यो भनेको मेजर मसल अफ रेस्पिरेसन हो। सो इन्सपिरेसन र एक्सपिरेसनमा डाइफ्रामको कस्तो हुन्छ स्ट्रक्चर भन्दाखेरि, सो इन केस अफ इन्सपिरेसनमा कस्तो हुन्छ भन्दाखेरि होइन, डाइफ्राम के हुन्छ भन्दाखेरि डाइफ्राम चाहिँ डिसेन्ड हुन्छ, डिसेन्ड हुन्छ, डाइफ्राम कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ। And in case of expiration होइन, एक्सपिरेसनमा के हुन्छ भन्दाखेरि एक्सपिरेसनमा चाहिँ डाइफ्राम भनेको एसेन्ड हुन्छ एन्ड रिल्याक्स हुन्छ होइन, एसेन्ड हुन्छ भनेको रिल्याक्स हुन्छ, रिल्याक्स हुन्छ। सो यसको लागि अब @DARE भनेर सम्झे पनि भयो। डी भनेको डाइफ्राम होइन, डाइफ्राम के हुन्छ? एसेन्ड हुन्छ, एसेन्ड हुन्छ, रिल्याक्स हुन्छ, रिल्याक्स हुन्छ केमा? एक्सपिरेसनमा होइन, एक्सपिरेसनमा।